नमस्कार।
नमस्कार सम्पूर्ण साथीहरूमा।
श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको 447औं श्रृङ्खलामा तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। हामीहरू आजको यो साँझमा पनि श्रमिक भलाकुसारीको लागि भनेर उपस्थित भइसकेका छौँ। तपाईँहरू हामीलाई कुन देशबाट हेर्दै हुनुहुन्छ, वैदेशिक रोजगारीमा रहँदै गर्दाखेरिका तपाईँहरूका केही समस्याहरू छन्, केही जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई लेख्न सक्नुहुनेछ। तपाईँलाई सबैजना साथीहरूले यी कुराहरू चाहिँ थाहा पाउनुपर्छ भन्ने लाग्छ भने तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, अन्यथा इनबक्समा आएर पनि तपाईँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हामीलाई थाहा भएसम्मका जिज्ञासाहरू हामी आफै दिने प्रयास गर्नेछौँ भने हामीलाई थाहा नभएका कुराहरू कुन निकायमा गएर सोध्नुपर्ने हो ती निकायहरू समक्ष ती तपाईँका जिज्ञासाहरू राख्नेछौँ र त्यसको बारेमा केही उपायहरू पाइहालेमा तपाईँहरूलाई जस्ताको तस्तै त्यो उपायहरूको बारेमा जानकारी दिनेछौँ। तपाईँहरू ड्युटीमा हुनुहुन्छ होला धेरैजना त, यो गर्मीको मौसम छ, गर्मी पनि अत्याधिकै हुनेछ गर्छ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, पानीहरू प्रशस्त मात्रामा पिउनुहोला, खानपानमा विशेष ध्यान दिनुहोला। गर्मीमा त अझ मिड डे ब्रेक पनि हुन्छ, बाहिर डाइरेक्ट घाम पर्ने स्थानमा काम गर्ने श्रमिकहरूका लागि भनेर मिड डे ब्रेक त दिइन्छ, तर साइटहरू टाढा, आफ्नो क्याम्प अथवा होस्टेलभन्दादेखि टाढा रहने र त्यो टाढाको साइटमा काम गर्दै गर्दाखेरि कम्पनीहरूले ल्याउने, कति कम्पनीहरूले त रुममा ल्याइदिने, छोडिदिने र फेरि बेलुका उठाएर लिएर जाने गर्छन् भने अधिकांश कम्पनीहरूले चाहिँ त्यस्तो गर्दैनन्। र त्यो 4-5 घन्टाको समय हामीले त्यही आफ्नो काम गर्ने साइटकै वरिपरि कतै शीतल छ कि भनेर त्यस शीतल छहारी खोज्दै त्यही शीतलमा छहारीमा आराम गरिराख्नुभएका थुप्रै श्रमिक साथीहरू देखिन्छ। तपाईँहरूको चाहिँ के छ अवस्था? यदि काम गर्ने यो दिउँसो डाइरेक्ट घाम पर्ने ठाउँमा काम गर्ने श्रमिक साथीहरूलाई तपाईँहरूको कम्पनीले दिउँसो ब्रेकहरूको दिएको छैन र सिधै काम गरिराखेको छ भने तपाईँहरूले कम्प्लेन गर्न सक्नुहुनेछ आफ्नो कम्पनी विरुद्ध। त्यसरी कम्प्लेन गर्दा तपाईँहरूका विवरणहरू गोप्य राखिनेछन् र अनुगमनका क्रममा भेटिएको खण्डमा चाहिँ त्यो कम्पनीहरूलाई त्यहाँका सरकारी निकायहरूले ठुलो मात्रामा दण्ड जरिवाना गर्ने गर्दछ। अघि भर्खरै एउटा समाचार पढ्दै थिएँ, क्रोएसिया पुगे भिसामा कैफियत देखिएपछि क्रोएसिया पुगेका 11 नेपालीलाई विमानस्थलबाटै फर्काइयो भनेर समाचार आएको छ। वैदेशिक रोजगारीको क्रममा कति मान्छेलाई त आफ्नो भिजाको बारेमा पनि थाहा हुँदैन, कतिलाई त कहाँ के हो भन्ने कुरै थाहा नभएर ठगीमा परिराखिन्छ। यो विषयमा हामीहरू अलिकति चनाखो हुनैपर्छ। तपाईँहरू त धेरैजना साथीहरू वैदेशिक रोजगारीको सिलसिलामै हुनुहुन्छ, त्यहाँबाट अर्को तेस्रो मुलुक जाने योजना बनाइराख्नु भएको छ भने पनि आर्थिक कारोबार लगायत डकुमेन्टेसनको कामहरू गर्दै गर्दा चनाखो रहनुहोला। किनभने नेपालीलाई ठग्ने नेपाली नै धेरैजना हुनुहुन्छ, त्यसतर्फ पनि हामीहरू सजग हुनु जरुरी छ। यो भिसामा कैफियत देखेपछि विमानस्थलबाटै निष्कासन गरी नेपाल फिर्ता पठाइएको रहेछ उनीहरूलाई। उनीहरू चाहिँ असार 21 गते क्रोएसियाका लागि उडेका थिए। क्रोएसिया पुगेपछि उनीहरूको भिसामा कैफियत देखिएको थियो। कामदारका रूपमा क्रोएसिया पुगेका उनीहरूको भिसा नै शङ्कास्पद भेटिएको थियो। त्यहाँका अधिकारीहरूले उनीहरूमाथि अनुसन्धान गरी 4 दिनपछि नेपाल फर्काएको, किनभने के हो कसो हो भनेर चाहिँ अनुसन्धान गर्दै गर्दाखेरि 4 दिन लागेको रहेछ र उनीहरूको भिसा नै रद्द गरी नेपाल फिर्ता पठाइएको रहेछ। लाखौँ रुपियाँ खर्च गरेर युरोपका विभिन्न ठाउँहरूमा, क्रोएसियाका विभिन्न कम्पनीहरूमा काम गर्न पुगेका कति नेपालीहरूको क्षतिपूर्तिका लागि र त्यसरी पठाउनेहरूका लागि चाहिँ नेपाल सरकारले एकदमै कडाभन्दा कडा कारवाही गरोस्। अर्को एउटा अपडेट छ मसित। तपाईँहरूले श्रम गरिराख्नु त भएको होला, वैदेशिक रोजगारीमा रहँदै गर्दा हामीले हाम्रो श्रमलाई चाहिँ निरन्तरता दिनुपर्छ, श्रम नवीकरणहरू गरिराख्नुपर्छ। मलाई एक महिना अगाडि श्रम गरेर छुट्टी सकेर साउदी अरब जानुभएका एकजना नेपाली साथी केही दिन अगाडि मलेसियामा बिरामी हुनुभयो। उच्च रक्तचापको उहाँ बिरामी गाह्रो भएपछि तत्कालै उहाँ टिकट काटेर नेपाल आउनुभएछ। नेपाल आएर उपचार गर्दाखेरि उहाँ चाहिँ प्यारालाइसिस भइसक्नु भएको रहेछ। श्रम चाहिँ एक महिना मात्रै अगाडि गर्नुभएको हुनाले उहाँले केही क्षतिपूर्ति त अवश्य पाउनु नै हुनेछ। यहाँ अहिले उहाँको उपचार चलिराखेको छ। हामीहरू पनि अब नेपाल छुट्टी आउँदैछु, श्रमको म्याद सकिएको छ, नेपाल आएरै गर्छु भनेर चाहिँ नबसौँ। विदेशबाटै पनि अनलाइन मार्फत हाम्रो श्रमहरू नवीकरण हुने गर्दछ। अनलाइन मार्फत आफैले श्रम नवीकरण गर्न सक्छौँ। तपाईँहरूको सँगै बस्ने अरू साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि श्रम रिन्यू गर्नको लागि चाहिँ जानकारी गराइदिनु होला, कहिले सकिँदैछ के छ भनेर। त्यो सम्पूर्ण जानकारीहरू हामीले डोफेको वेबसाइट खोलेर त्यहाँ तल श्रम स्वीकृतिको खोजी भनेर भनेको ठाउँमा आफ्नो पासपोर्ट नम्बर हालियो भने त्यहाँ चाहिँ सबै विवरणहरू आउँछ। त्यहाँ मार्फत पनि कहिले आफ्नो श्रमको म्याद समाप्त हुँदैछ त्यहाँ सबै कुराहरू देखिने भएको हुनाले श्रम चाहिँ समयमै नवीकरण गर्नुहोला भनेर भन्न चाहेँ। पासपोर्ट नवीकरणका लागि दिनुभएको थियो भने पनि पासपोर्ट बनेर आइसकेको होला। दूतावासका फेसबुक पेजहरू हेर्नुहोला, त्यहाँ दूतावासले नामहरू सार्वजनिक गरिराखेको हुन्छ। अर्को चाहिँ सजिलो उपाय पनि छ, पासपोर्टको त्यो अनलाइन फर्म भर्ने उसमा चाहिँ त्यहाँ पासपोर्ट बनेर आयो कि आएन भनेर खोजी गर्ने एउटा ऊ छ, त्यहाँ क्लिक गरेर आफ्नो नागरिकता नम्बर र नामहरू हाल्नुभयो भने पासपोर्ट बनेर आएको नआएको चाहिँ त्यहाँबाट पनि चेक गर्न सकिन्छ। यसै गरी अर्को चाहिँ कुवेतको बारेमा जानकारी गराउन चाहन्छु। कुवेतमा चाहिँ प्यासीका अनुसार यो हप्ता 404वटा ठेगानाहरू चाहिँ डिलिट गरिएको छ। आफ्नो ठेगाना अपडेट गर्न चाहिँ कुवेतमा रहनुभएका सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछौँ। यदि अपडेट नगरिएको भए प्रति व्यक्ति चाहिँ 100 केडी जरिवाना लाग्ने भनेर भनिएको छ। तपाईँ कुन एरियामा बस्नुहुन्छ, तपाईँ बस्ने घरको ठेगाना प्यासीमा अपडेट छ कि छैन कृपया चेक गर्नुहोला। यदि रहेन रहेछ भने चाहिँ तपाईँ 400 केडीसम्मको जरिवाना, के अरे 100 केडीसम्मको जरिवानामा पर्न सक्नुहुनेछ। दिउँसोको समयमा 11 बजेदेखि 3 बजेसम्म त्यहाँ प्रत्यक्ष रूपमा घाम पर्ने ठाउँमा काम गर्नको लागि प्रतिबन्ध लगाइएको छ। जुन महिनामा चाहिँ निरीक्षण गर्दाखेरि मात्र यस्ता नियम उल्लङ्घन गरेका घटनाहरू भेटिए र भेटिएका रहेछन्, तिनीहरूलाई आवश्यक कारवाही गरिने भनेर भनिएको रहेछ। यदि तपाईँहरूलाई पनि चर्को घाममा काम लगाइएको छ, 11 बजेदेखि 3 बजेको समयमा पनि तपाईँको कम्पनीले काम लगाइराखेको छ कुवेतमा भने तपाईँले वाट्सएप मार्फत जानकारी गराउन सक्नुहुनेछ। नम्बर चाहिँ 61922493 मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। यदि बारेमा थप बुझ्न मन लागेको खण्डमा तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ। अर्को चाहिँ यो जुलाई महिनादेखि जुलाई 1 देखि कुवेतमा काम गर्ने 18 नम्बर भिसाका कामदारलाई चाहिँ अब कुवेत छोडेर अन्य कुनै देश जानु पर्यो अथवा छुट्टीमा आउनु पर्यो भने पनि एक्जिट पर्मिट चाहिने भनेर भनिएको छ। 18 नम्बर भिजा भनेको कम्पनीमा काम गर्नेहरूको भिजा हो। तपाईँहरू छुट्टीमा आउँदै हुनुहुन्छ अथवा अन्य कुनै देश जाँदै हुनुहुन्छ भने छुट्टी आउनुभन्दा एक हप्ता अगाडिदेखि 24 घन्टा अगाडिसम्मको समयभित्र चाहिँ तपाईँले एक्जिट पर्मिट चाहिँ अप्लाई गर्न सक्नुहुनेछ अनलाइन मार्फतै। 24 घन्टाभन्दा पछाडि चाहिँ तपाईँले ढिला गरेर 24 अब 22 घन्टा 20 घन्टाको समय राखेर चाहिँ यसरी अप्लाई नगर्नु होला भनेर भनिएको रहेछ। तर घरेलु कामदारका लागि भने एक्जिट पर्मिट नचाहिने भनेर भनिएको रहेछ। साथै अहिले कुवेतमा मात्रै होइन, यस्ता अनलाइनबाट ठगिने क्रम अन्य देशहरूमा पनि प्रशस्तै मात्रामा छन्। विभिन्न तौर तरिकाहरू अपनाएर अनलाइन मार्फत ठगीका घटनाहरू एकदमै बढिराखेका छन्। तपाईँहरू पनि यसबाट जोगिनुहोला। अहिले फेसबुक ह्याक गरेर आफ्नो हाम्रा नक्कली एकाउन्ट फेसबुक हाम्रा फोटाहरू चाहिँ तानेर त्यहाँबाट डाउनलोड गरेर नक्कली फेसबुक एकाउन्टहरू बनाएर हाम्रा नजिकका आफन्त साथीभाइहरू को कसले को कोसित च्याट कमेन्ट के अरे कमेन्टहरू गरिराखेको छ, लाइक गरिराखेको छ होइन, त्यो निगरानी राखेर चाहिँ त्यहाँ ती साथीहरूलाई पनि विभिन्न किसिमका म्यासेजहरू पठाएर ठग्ने घटनाहरू पनि बढिराखेका छन्। त्यो भएर हामीले सामाजिक सञ्जालहरू चलाउँदाखेरि पनि अलिकति सजग हुनुपर्छ भने अनलाइनबाट हुने स्क्यामहरूबाट पनि हामीहरू जोगिनु पर्दछ। अब भने युएईतिर लागौँ। युएईबाट सुषमा म्यामका केही अपडेटहरू छन् कि? मैले त 10-11 मिनट बोलिसकेको छु। सुषमा म्याम, के छन् अपडेटहरू?
हस्, thank you so much Mahesh sir हजुरलाई अपडेटको लागि। नमस्कार, श्रमिक सञ्जालको लाइभ हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूमा साथै पछि जोडिनु हुने सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको हाम्रो यस फेसबुक लाइभमा। आज हामी महेश सर र म उपस्थित भएको छौँ, हरि सर हाम्रो साथमा हुनुहुन्न। यसै गरी युएका केही अपडेटहरू लिएर आएको छु। युएको विशेष अपडेट बताउनु पर्दाखेरि सम्पूर्ण हाम्रा श्रमिक साथीहरूको लागि खुसीको खबर नै भनौँ, नेपाल एम्बेसी युएई र नेपाल एनसिसी एनआरएनले र नेपाली समाज युएईले आउन लागेको जुलाई यस 13 तारिक आइतबारका दिन बर्दुबई क्लब एसके 7मा श्रमिक सचेतना तथा सुरक्षित आप्रवासन सम्बन्धी बृहत श्रमिक संवाद कार्यक्रम गर्न लागिरहेको छ। यदि यहाँहरूको पनि आइतबार छुट्टी छ र समय मिल्छ भने उक्त दूतावासले गर्न लागेको श्रमिक संवाद कार्यक्रममा सहभागी हुनुहोला। र यस श्रमिक संवाद कार्यक्रममा नेपाली दूतावासका प्रतिनिधि सर म्यामहरू आउनुहुनेछ र उहाँहरूले युएई हामी बसिरहेको देशका युएका श्रम कानुनहरू, त्यसै गरी सामाजिक सुरक्षा कोष, वित्तीय साक्षरता साथै स्वास्थ्य सुरक्षा सम्बन्धी विभिन्न जानकारीहरू उहाँहरूले सेयर गर्नुहुनेछ। साथै हामी श्रमिक साथीहरूका पनि केही जिज्ञासा गुनासाहरू रहेका छन् भने यस कार्यक्रममा सहभागी भएर आफ्नो प्रश्नोत्तरमा पनि सहभागी हुन सक्नुहुनेछ। यसै गरी दुबई इमिरेट्समा अहिले महेश सरले पनि अघि जानकारी गराउनु भयो यो मिड डे ब्रेकको बारेमा। यसै गरी युएमा चाहिँ 12:30 पिएमदेखि 3 पिएमसम्मका लागि मिड डे ब्रेक लागू भइसकेको छ 3 महिनासम्मका लागि। र दुबई इमिरेट्सले डेलिभरी बाइक राइडरका लागि 15वटा नयाँ ठाउँहरूमा जहाँ चाहिँ एसी पनि जडान गरेर मिड डे ब्रेक नियम यस लागू गर्नका लागि, जसलाई चाहिँ अब 2-2.5 घन्टा त्यो समयमा काम गरिरहँदाखेरि सबै ठाउँमा अघि म सरले भन्नुभयो जस्तै आफ्नो आफ्नो अकोमोडेसनहरूमा पुग्न लागि हुँदाखेरि बिचबिचमा ब्रेक स्टेसनहरू राखिएको छ, जसले गर्दा उहाँहरूको स्वास्थ्यमा पनि सपोर्ट पुग्नेछ। यो चाहिँ वर्करहरूको स्वास्थ्य र हरेक कुराहरूलाई मध्यनजर गरी यहाँको यो गर्मीको तीव्र अवस्था र मिड डे ब्रेकलाई सपोर्ट गर्नका लागि भनेर दुबई इमिरेट्सले यो नियम लागू गरेको छ भनेर पनि जानकारी आएको छ। यसै गरी दुबई प्रहरीले ठुलो मात्रामा यो भिसा फ्रड, एकदमै युएमा चाहिँ भिसा फ्रडका केसहरू हामीले धेरै सुन्न सक्छौँ। कतिजना साथीहरू भिसा कति धेरै पैसाहरू तिरेर पनि समस्यामा परिरहनु भएको हामीले सुनिरहेको छौँ। दुबई प्रहरीले चाहिँ ठुलो मात्रामा भिसा ठगी योजनामा संलग्न 21जना व्यक्तिहरूलाई पक्राउ गरिएको भनेर पनि जानकारी आएको छ। जुन केस चाहिँ रेसिडेन्स भिसाको अवैध शोषण, कामदारहरूलाई शोषण गरिएको, साथै कामदारको सेवा सुविधा स्यालेरीहरू समयमा उपलब्ध नगराएको र केही समय पश्चात अब त्यस्ता यो कम्पनीहरूले चाहिँ फेक कम्पनीहरू इस्टाब्लिस गर्ने र धेरै मात्रामा वर्करहरूलाई रिक्रुट गर्ने र केही समयमा नै कम्पनीहरू बन्द गर्ने र भिसाको पैसाहरू यसरी अवैध मात्रामा चाहिँ भिसा दिलाएर कामहरू गरिरहेको हुँदाखेरि 21जना व्यक्तिलाई पक्राउ गरिएको भनिएको छ। साथै यो सिटिजनसिप एन्ड रेसिडेन्सी कोर्टले चाहिँ 25.21 मिलियन फाइन पनि ती व्यक्तिहरूलाई चाहिँ लगाएको भनेर जानकारी आएको छ। 25 मिलियन भनेको अब कति धेरै रकम हो होइन, यो एकदमै ठुलो केस हो यहाँको लागि। यो भिसा भायोलेसन यस्ता भिसा फ्रडहरूको केसहरू एकदमै ठुलो हुने गर्दछ। यसै गरी दुबई प्रहरीले इमर्जेन्सी लेन, कति अब हामी ड्राइभिङ गरिरहँदाखेरि सवारी साधन चलाउँदा हामीले एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ, कसले पो देखेको छ र भन्ने हुन्छ, हामीले ट्राफिक नियमहरू मिचेर ड्राइभिङ गरिरहेको हुन सक्छौँ। यसै गरी केही दिन अगाडि एक व्यक्तिले इमर्जेन्सी लेन, अब मिडल इस्टमा नै अब हामीले धेरै देशमा कार्यरत हुँदाखेरि देख्न सक्छौँ, यहाँनिर चाहिँ इमर्जेन्सी लेन भनेर राखिएको हुन्छ, जुन चाहिँ हामीले येल्लो लाइन क्रस गर्न हुँदैन। त्यो लाइनमा भनेको इमर्जेन्सी अब एम्बुलेन्सहरूको लागि भयो, साथै कहिलेकाहीँ अब हाम्रो गाडीहरू बिग्रिँदा केही इमर्जेन्सी परेको बेलामा चाहिँ साइडमा राखेर हामीले कामहरू गर्न सक्छौँ, गाडीहरू रोक्नुपर्ने अवस्था हुन्छ। यसरी चाहिँ यो रङ लेनमा हाई सिटमा गाडी ड्राइभिङ गरेका कारण पछि चाहिँ त्यहाँ राडरहरू अब क्यामेराहरू जडान गरिएका हुन्छन् र प्रहरीले अनुसन्धान गर्दै गएपछि नम्बर प्लेट फेला पारेर पक्राउ गरिएको र त्यस व्यक्तिको चाहिँ गाडी पनि जफत गरिएको र 50,000 युएई दिराम फाइन लगाइएको भनेर पनि जानकारी आएको छ। हामीले सवारी साधन चलाउँदाखेरि पनि एकदमै विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ र यहाँका नियम कानुन, ट्राफिक नियमलाई चाहिँ पालना गरेर अघि बढ्नुपर्ने हुन्छ। सवारी साधन चलाउँदा मात्रै नभएर हामी पैदल यात्रा गर्दाखेरि पनि विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। अब सडक दुर्घटनाका घटनाहरू कति धेरै भइरहेका हुन्छन्। एउटा यो फाइनका लागि मात्रै नभएर आफ्नो सुरक्षाका लागि पनि हामीले नियम कानुन, ट्राफिक नियम साथै यहाँका श्रम कानुनहरूलाई पनि पालना गरेर अघि बढ्नुपर्ने हुन्छ। यति नै अपडेटहरू रहेका छन् महेश्वर सर। साथै साथीहरूको प्रश्न, जिज्ञासा, कमेन्टहरूलाई हामी लिँदै अघि बढ्नेछौँ। हस्, thank you. हजुरको म्युट छ सर।
हस्, धेरै धेरै धन्यवाद सुषमा म्याम तपाईँलाई अपडेटको लागि। कतारमा पनि ई स्कुटर चलाउने साथीहरूको लागि भनेर त्यहाँको चाहिँ मन्त्रालयले सूचनाहरू पनि जारी गरेको छ। यस्ता ई स्कुटरहरू चलाउँदै हुनुहुन्छ भने त्यो स्कुटरहरू कहाँ चलाउने हो त्यो तोकिएको स्थानमा मात्र चलाउनु होला, मेन मुख्य सडकहरूमा चाहिँ नचलाउनु होला र ट्राफिक नियमहरूको पनि पालना गर्नुहोला भनेर भनिएको छ। हामी जुन देशमा छौँ त्यो देशको नियम, रहनसहन, भाषा, संस्कृति लगायतका कानुनहरूको पूर्ण पालना गर्नुपर्दछ। हामी रोजगारीका लागि गएका छौँ। हामी एकजनाको पछाडि हाम्रो सिङ्गो परिवार हाम्रै आशमा बसेको हुन्छ। त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। कहिलेकाहीँ मनोरञ्जन गर्ने बहानामा अथवा हरेक कुनै पनि कुराले गर्दाखेरि चाहिँ ठुलो समस्याहरू पनि आउन सक्छन्। त्यसतर्फ पनि हामीहरू चनाखो भने हुनुपर्छ। अब भने कमेन्टतर्फ लागौँ। तपाईँहरूका पनि केही जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई लेखी पठाउन सक्नुहुनेछ। अब कमेन्टतिरै लागौँ होला सुषमा म्याम, कमेन्टहरू त केही छैनन्।
हस्, हुन्छ सर। बलरामजीले नमस्ते सर म्याम भन्नुभएको छ। नमस्ते, हाम्रो रेगुलर साथी हुनुहुन्छ।
नमस्ते बलराम सर, मलेसियाबाट हेर्दै हुनुहुन्छ उहाँ। रात परिसक्यो तैपनि हाम्रो लाइभलाई नियमित रूपमा हेर्नुहुन्छ। धेरै धेरै धन्यवाद छ सर। हाम्रो पेजलाई मलेसियामा रहनुभएका तपाईँका अन्य साथीहरूमाझ पनि पुर्याइदिनको लागि भनेर सहयोगको अपेक्षा गरेँ मैले।
तारा आचार्यजीले गुड इभिनिङ म्याम सर भन्नुभएको छ। हजुर गुड इभिनिङ। हजुर कताबाट हुनुहुन्छ होला?
Good evening.
रेगुलर रूपमा आइरहनुहुन्छ, सायद पोर्चुगल कि कताबाट भन्नुभयो जस्तो लाग्थ्यो। जीसी घरतीजीले दर्शन नमस्कार, हेर्दै र सुन्दैछु, प्युठानको मान्छे हाल भने युएबाट भन्नुभएको छ। Thank you so much GC.
नमस्ते नमस्ते, हाम्रो पनि धेरै धेरै धन्यवाद।
बलरामजीले दिपेन्द्र लौडारीजी नमस्ते भन्नुभएको छ।
दिपेन्द्र,
दिपेन्द्रजीले के लेख्नु भएको थियो? नमस्कार, मलेसियाबाट हेर्दैछु, यहाँ त मौसम ठिक छ, गल्फमा गर्मी धेरै छ, साथीहरू आफ्नो ख्याल गर्नुहोला भन्नुभएको छ। दिपेन्द्रजीले त गल्फको पनि एकदमै यहाँको गर्मी खाइसक्नु भएको छ, मलेसियामा त चिसो चिसो मौसममा रमाउँदै हुनुहुन्छ होला।
चिसो त के हुनु, त्यहाँ पनि झन्डै झन्डै 30-32 को हाराहारीमा बाह्रै महिना एकै नासो
गर्मी नै हुन्छ सर यो मौसममा पनि?
गर्मी। त्यहाँ त बाह्रै महिना उस्तै हो क्या, 30, 32, 28।
ए टेकराजीले नमस्कार, समय अभाव, सम्पूर्णलाई रात्रिकालीन नमस्कार, शुभरात्रि भन्नुभएको छ। हजुर नमस्कार सर।
हजुर नमस्ते सर, यस्तै हो अब परदेशको ठाउँ, धेरैजना साथीहरू त ड्युटीतिर पनि हुनुहुन्छ होला, ड्युटी सकेर हेर्ने पनि थुप्रै साथीहरू हुनुहुन्छ, थुप्रै साथीहरूले जिज्ञासाहरू पनि राख्नुहुन्छ। साउदी अरबबाट थुप्रै साथीहरूले अहिले समस्या परिराखेको भनेर जिज्ञासाहरू पनि राखिराख्नु भएको छ होइन। त्यसको पनि समाधानको उपायहरू हामीले खोजिराखेका छौँ। अब ड्युटी पनि गर्नै पर्यो। तपाईँलाई धन्यवाद हामीलाई यो हेरेर साथ दिनुभएकोमा।
गिरिजेशजीले नमस्ते सर म्याडम भन्नुभएको छ। हजुर नमस्ते।
नमस्ते गिरिजेशजी।
राजकुमार सरले साउदी अरबबाट नमस्ते भन्नुभएको छ। नमस्कार सर, आराम कुशल हुनुहुन्छ?
नमस्ते नमस्ते राजकुमार सर।
दिपेन्द्र विष्टजीले पनि नमस्ते भन्नुभएको छ। नमस्ते सर, मिठो कफी बनाउँदै हुनुहुन्छ जस्तो छ।
सर त एकदम कफी एकदम मिठो बनाउनुहुन्छ। दिपेन्द्र सरको बारिस्टा सम्बन्धी ट्रेनिङहरू पनि दिनुहुन्छ। कफीको बारेमा उहाँसित कुराकानी गर्न गएका थियौँ हामीहरू भिडियो बनाउनको लागि। उहाँ एकैछिन बस्दाखेरि पनि कफीको बारेमा धेरै कुराहरू चाहिँ सिकेर आइयो। दिपेन्द्र सरको डार्क बिन्स क्याफे भनेर छ वनस्थली चोकभन्दा यता बालाजु के भन्छ त्यो ठाउँलाई, बालाजु नै हुन्छ, बालाजुमा मुख्य सडकनेरि नै छ, भाटभटेनी नजिकै।
त्यहाँ पाएक पर्ने कोही साथीहरू त्यता हुनुहुन्छ, त्यो त्यता पाएक परिहाल्यो भने डार्क बिन्स क्याफेमा गएर कफीहरू खान चाहिँ नबिर्सिनु होला। एकदम मिठो कफी पाइन्छ त्यहाँ। कफीको बारेमा थुप्रै कुराहरू पनि बुझ्ने मौका पाइएको थियो। अहिले पनि त्यहाँ कफी बनाउँदै गरेको फोटो राख्नु भएको रहेछ सरले।
सरोज नेपाल सरले सबैमा नमस्कार, सबैले आफ्नो देशको नियम कानुन पालना गरौँ र सुरक्षित अनि सचेत रहौँ भन्नुभएको छ। हजुर अवश्य पनि, thank you so much.
एकदमै राम्रो कुरा गर्नुभयो सर। हामी जहाँ छौँ त्यो देशको रहनसहन, भाषा, संस्कृति र कानुनको सम्मान गर्नुपर्छ हामीले।
सिर्जनाजीले सिर्जनजीले हुनुहुन्छ, हजुर नमस्ते।
सिर्जन बालाङ बाल के हो बलाम पक्की मगर भनेर हुनुहुँदो रहेछ। हजुर नमस्ते।
धनमायाजीले पनि नमस्ते भन्नुभएको छ, हजुर नमस्ते, आराम हुनुहुन्छ होला?
हजुर नमस्ते धनमायाजी, आराम हुनुहुन्छ होला? तपाईँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद जसले हेरेर साथ दिनुभयो।
हजुर अनि
सुषमा म्याम भन्नुहोस् त केही भन्न खोज्दै हुनुहुन्थ्यो?
हजुर हाम्रो सरोज सरले भन्नुभयो जस्तै मैले अलिकति जानकारी गराउन खोजेको साथीहरूलाई, जस्तै अब यो हामी कार्यरत देशहरूमा विशेष गरेर अहिले पछिल्लो अवस्थामा युएमा हुन्छ नि कतिपय विषयहरू लिएर चाहिँ सोसल मिडियामा आफूलाई लागेका विषयहरूमा अब त्यो सटारिकल तरिकाले चाहिँ गर्ने त्यस्तो भइरहेको देखिरहेको छ। र हामीले चाहिँ यसरी कुनै पनि विषयहरूमा होइन, अब हामी आएको देशमा हामी कार्यरत छौँ, आफ्नो काम गरौँ, कसैलाई पनि कसैको व्यक्तिगत रूपमा असर पर्ने तरिकाले सोसल मिडियाहरूमा स्ट्याटस हालेर त्यसरी असर नगरौँ, किनकि यहाँका नियम कानुनहरू पनि धेरै नै अलिकति कडा छ। अब हाम्रो देशमा जस्तो जथाभावी केही पनि हुँदैन भन्ने तरिकाले हामीले अघि बढ्न हुँदैन। कसैले हामीले गरेका कुराकानी कोही व्यक्तिलाई असर परेर स्क्रिनसट गरेर त्यसको उजुर गरियो, कम्प्लेन गरियो भने पनि हामीलाई केसहरू लाग्ने हुँदाखेरि चाहिँ यस्तो विषयहरूमा हामीले अलिकति सतर्क हौँ। अनि साथै हाम्रो देशको राजनीतिक विषयवस्तुलाई लिएर चाहिँ एकदम इमोसनल भएर यस्तो भयो भनेर चाहिँ अलिकति क्राउडेड भएर होइन त्यसरी कामहरू पनि नगरौँ। पछिल्लो अवस्थामा हामीले केही घटनाहरू सुनिराखेको हुँदा आफ्नो काम गरौँ होइन, समयमा साथीभाइ भेटघाट गरौँ, कार्यक्रमहरूमा सहभागी हौँ र सभ्य शैलीबाट चाहिँ कामहरू गरौँ। र हामीले लेख्न पाइन्छ, आफ्नो विचारहरू धारणाहरू व्यक्त गर्न पाइन्छ, तर कोही पनि व्यक्तिलाई व्यक्तिगत आक्षेप नलगाइकन कसैलाई असर नपर्ने शैलीमा चाहिँ एकदम सभ्य भएर गऱ्यौँ भने चाहिँ राम्रो हुन्छ भनेर पनि जानकारी गराउन चाहन्छु। एकदमै यो इमोसनल कुराहरू पनि आउँछन् कि कहिलेकाहीँ चाहिँ, यसले गर्दा एकदमै आफूलाई नै हानि हुने हुँदा विशेष ध्यान दिनुहोला भन्न चाहन्छु। सूर्यबहादुर खवासीले नमस्कार, म अबुधाबीबाट भन्नुभएको छ।
हजुर नमस्ते। तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई हेरेर साथ दिनुभयो। तपाईँ धेरैजना
साथै
साथीहरूको त अब ड्युटी पनि परिराखेको होला, ड्युटीमा को कारणले गर्दाखेरि पनि हामीलाई हेर्न भ्याइराख्नु भएको छैन। यदि ड्युटी सकिसकेपछि थुप्रै साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूसँग पनि वैदेशिक रोजगारीसँग सम्बन्धित केही जिज्ञासा अनि वैदेशिक रोजगारीमा रहँदै गर्दाखेरि तपाईँहरूले केही त्यस्तो भोगिराख्नु भएको समस्याहरू छन् भने पनि हामीलाई तपाईँले जानकारी गराउन सक्नुहुनेछ। जो सुषमा म्याम भन्नु त।
हजुर सर, त्यसै गरी अर्को पनि एकदमै महत्त्वपूर्ण कुरा नै सेयर गर्न चाहेँ। पछिल्लो केही दिनमा चाहिँ नेपाली राजदूतावास अबुधाबीले पनि एउटा प्रेस विज्ञप्ति चाहिँ जारी गरेको थियो। यस विषयमा चाहिँ अब माग प्रमाणीकरण, त्यसको लागि अब कति आएका यो न्युजहरू सम्बन्धीको नै विषयलाई चाहिँ ध्यान आकर्षण पनि गरिएको थियो। यसलाईमा चाहिँ म के पनि जानकारी गराउन चाहन्छु भन्दाखेरि हामी श्रमिक साथीहरू राजदूतावास जाँदाखेरि अब हामीलाई के कामको लागि गइरहेको छौँ, के के डकुमेन्टहरू आवश्यक छन् भनेर चाहिँ हामीले जहिले पनि डकुमेन्टहरू लिएर गयौँ भने, अनि अब हामी कति साथीहरू यहाँ भिजिट भिसामा आएको छौँ, कति इन्भेस्टर भिसामा रहेका छौँ, विभिन्न किसिमका अब भिसाहरू पनि रहेको हुँदाखेरि होइन, यहाँको पनि त्यो प्रमाणीकरणका लागि कतिपय विषयवस्तु, यहाँका नियमहरू, एउटा दूतावासको पनि आफ्नै कति कुराहरू क्राइटेरिया पनि हुन सक्छन्। यस कारणले गर्दा अनि साथै अफवाह तरिकाका न्युजहरू अब बाहिर सेयर भयो भन्दैमा हामीले त्यसरी सेयर गर्ने पनि नगरौँ। सही के हो र होइन गलत के हो भन्ने कुराहरू चाहिँ सधैँ छुट्याउन पनि सक्नुपर्छ भन्न चाहन्छु। र कुनै पनि डकुमेन्टहरू या त विशेष अब आफ्नो पासपोर्ट नवीकरणका लागि जाँदै हुनुहुन्छ भने पनि के के डकुमेन्टहरू चाहिन्छन् या त अन्य डकुमेन्टहरू सर्टिफिकेट प्रमाणीकरणहरूका लागि जाँदै हुनुहुन्छ भने पनि चाहिने आवश्यक कागजपत्रहरू लिएर जानुहोला। तपाईँहरूलाई थप झमेलामा पर्नुहुने छैन, किनकि टाढा छ। अब यहाँ सार्जाबाट जाँदा नै पनि 2-2.5 घन्टा लाग्छ। अनि यसै गरी उमल क्विन फुजेराको एरियाहरूबाट रसलखेमाबाट जानुहुन्छ भने 3-4 घन्टा लाग्छ। कति समय मिलाएर चाहिँ कम्पनीमा बिदा मागेर कामको लागि जान्छौँ, त्यही काम नहुनाले हामीले थप कति समस्याहरू पनि झेल्नुपर्ने हुँदाखेरि विशेष ध्यान पुर्याउनु होला भन्न चाहन्छु। यही अलिकति भन्न चाहेको थिएँ।
एकदमै राम्रै कुरा गर्नुभयो सुषमा म्यामले। यदि हामी कुनै काम विशेषले दूतावासतिर जाँदैछौँ भने के कामको लागि जाँदैछौँ र त्यो काम गर्नलाई चाहिने आवश्यक सपोर्टिभ डकुमेन्टहरू के के हुन सक्छ त्यो बारेमा चाहिँ पहिल्यै जानकारी लिएर जाने गरौँ। फोन मार्फत अथवा इमेल मार्फत पनि हामीले इन्क्वायरीहरू गर्न सक्छौँ होइन। साथै अहिले पेजहरू फेसबुक पेजहरूमा पनि मार्फत म्यासेज मार्फत पनि तपाईँले दूतावासको पेजमा म्यासेज गरेर पनि त्यो विषयमा जानकारी पाउन सक्नुहुनेछ। गुगल गरेर दूतावासको इमेल फोन नम्बरहरू चाहिँ वेबसाइट मार्फत हामीले पाउने गर्छौँ। अहिले सजिलो पनि छ जमाना, त्यो भएर के कामको लागि जाँदैछौँ र त्यो कामको लागि चाहिने आवश्यक डकुमेन्टहरूको बारेमा बुझेर गयो भने सहज हुनेछ। अब दुईजना साथीहरूको।
एलपी नेपालजीले नमस्ते भन्नुभएको छ। नमस्ते एलपीजी, आराम हुनुहुन्छ?
हजुर नमस्ते एलपीजी, गर्मी छ, आफ्नो ख्याल गर्नुहोला, ड्युटीतिर हुनुहुन्छ कि छुट्टी भइसक्यो?
राज तामाङजीले नमस्ते भन्नुभएको छ। हजुर नमस्ते।
हजुर नमस्ते राजजी, नमस्ते।
यसै गरी महेश्वर सर अर्को पनि थोरै मैले दूतावासकोबाट नै जानकारी पाएको थिएँ होइन। जनवरी 1बाट जनवरीबाट चाहिँ नेपाली श्रमिकहरू श्रम गरेर युएमा भित्रिने श्रमिकहरू चाहिँ प्रत्येक महिना, अब त्यो ठ्याक्कै त भन्न नसकेला तथ्याङ्क, त्यही पनि दूतावासको जानकारी अनुसार चाहिँ प्रत्येक महिना 25,000को दरले युएमा चाहिँ श्रम गरेर आउनुभएको भनेर पनि जानकारी आएको छ। यसै गरी अब 7 लाखभन्दा बढी, अब त्यो त भिजिट भिसामा आउनुभएको, यहाँनिर अब कति नभएको व्यक्तिहरू पनि हुनुहुन्छ होला, अनडकुमेन्टेड हुनुभएको व्यक्तिहरू पनि हुनुहुन्छ होला, तर एउटा डाटामा रहनुभएको चाहिँ 7 लाख नेपालीहरू युएमा हुनुहुन्छ भन्ने पनि अपडेटहरू छ। यही अलिकति साथीहरूलाई सेयर गर्न चाहेको। अब प्रत्येक महिना 25,000 भनिसकेपछि त श्रम गरेर आउने एक वर्षमा कति धेरै है, हामी कति धेरै विदेश पर्नेछ।
त्यही त, अब कति त अब उतै गएर रोजगार राम्रो काम भेटिन्छ भनेर आउनुभएको होला। थुप्रै साथीहरू भिजिटमा आएर अलपत्र पर्नेहरूको सङ्ख्या पनि थुप्रै छ। नेपालीले भिजा लगाइदिन्छु भनेर ठगेका घटनाहरू, साथै अन्य कम्पनीहरूले पनि लामो समय काम लगाएर चाहिँ भिजा डकुमेन्टेड विहीन बनाइदिएका घटनाहरू पनि थुप्रै आइरहेका छन्। त्यो भएर हामीहरू पनि एकदम सजग रहन आवश्यक छ। श्रमिक सञ्जालको यो श्रमिक भलाकुसारीमा यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आगामी हप्ता ठिक यसै समयमा हामीहरू पुनः उपस्थित हुने नै छौँ भन्दै जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला, आफ्नो केयर गर्नुहोला। नेपालमा पनि यो बाढी पहिरो बर्खाको सिजन लाग्यो, अस्ति मात्रै अप्रत्याशित रूपमा रसुवामा चाहिँ बाढी आउँदाखेरि थुप्रै मानिसहरू बेपत्ता हुनुभयो, करोडौँको धन सम्पत्तिहरू चाहिँ यो के भन्छ बगे होइन, नष्ट भएका छन्। त्यो भएर हाम्रा परिवारहरू पनि कस्तो ठाउँमा हुनुहुन्छ त्यो बारेमा पनि जानकारीहरू चाहिँ लिइराख्नु होला भन्दै श्रमिक सञ्जालको यो श्रमिक भलाकुसारीबाट हामीहरू बिदा हुन चाहन्छौँ। आगामी हप्ता ठिक यसै समय भेट्नेछौँ। हवस्, नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई।